यो मेलामा यहाँनिर दाजुले पनि तातो तातो सेलरोटी बेचेर मान्छेहरूलाई मन्त्रमुग्ध बनाइरहेका छन्। हेर्नुहोस् सेलरोटी। ए दाजु,
लिनुहोस् है, तातो तातो
बिहानदेखि बेलुकासम्म बनाउनुहुन्छ सेलरोटी?
म अब त्यस्तो अहिले मेलामा त त्यति बिक्री छैन हो। अब अरू बेला चाहिँ म यसो आफ्नो रोजीरोटी नै यही छ।
ए रोजीरोटी नै?
हजुर।
ए तपाईँ व्यावसायिक रूप, तपाईँको व्यवसाय छ, होटल छ?
होटल होइन, म यही घरबाटै दिन्छु। बिहा बटुलो, पूजा आजा, मरौ।
ए तपाईँ घर यहीँ आऊ हो?
हजुर, यही मेरो सरमसै।
ए यहीँ सरमसा माथि।
हजुर, यही माथि अलिकति।
ए तपाईँको नाम?
नाम उदय शर्मा।
हजुर, उदय शर्मा।
उदय शर्मा।
र उहाँ उदय शर्माजी हुनुहुँदो रहेछ, सरमसा अलिकति माथिको। र आज मेलामा भेटियो, राम्रो लाग्यो। खावे तातो तातो सेलरोटी भन्दा कान पुगिहाल्यो हाम्रो। र यहाँ आएर दाजुसँग भेटघाट भयो। उहाँले कति राम्रो सेलरोटी बनाउनु हुँदो रहेछ। विशेष गरी नेपालका भ्युवरहरूलाई भनिदिउँ कि सिक्किम, दार्जिलिङ, कालिम्पोङमा चाहिँ हाम्रो 2-3 फन्के रोटी हुन्छ भने नेपालतिर चाहिँ एक फन्के रोटी हुन्छ। र यहाँ दाजुले चाहिँ कालिम्पोङ, दार्जिलिङ, सिक्किमको स्टाइलको रोटी बनाउँछन्, 2-3 फन्के।
तपाईँहरू कहाँदेखि आउनुभयो है?
हामी त यहीँ छेउैको हौँ।
कहाँबाट आउनुभयो? लु यहाँ तातो सेलरोटी लु,
दाजु खाँदिनँ, किन भन्नु त,
तपाईँहरूलाई टेस्ट एकदम।
यो फ्रीमा हो, खाँदिनँ।
लु खानुहोस्। अरे तपाईँहरू पाहुना, हाम्रो गाउँको पाहुना पो आउनु भएको त हो।
फ्रीमा त फ्री होइन, पाउन त हो कि, तर फ्रीमा त खाँदैनौँ। खान्छौँ खान्छौँ, नसुर्ताउनुहोस्, त्यसै भनेको मात्रै हो।
अलिक टाढैबाट
तपाईँको हातको तातो तातो सेल खाएरै जान्छौँ नि त।
ए हजुर, आलुदम छ, सुक्खा आलु घरमै बनाएर ल्याएको
आलुदमहरू पनि बनाउनु भयो कि घरमा बनाएर ल्याउनुहुन्छ? ए मिसेसले बनाउनुहुन्छ आफै?
होइन, आफै बनाउँछु। हजुर, आफै बनाउँछु।
ए कहिलेदेखि बनाएको? अस्ति कति तारिकदेखि मेला सुरु भयो?
12 तारिकदेखि बनाएको।
12 तारिकदेखि। ए राम्रै आम्दानी हुन्छ।
आम्दानी त्यति त छैन र पनि अब यसो सबैलाई रमाइलो पनि हो होइन, अनि सबैलाई राम्रो पनि मिठो खान पाउन् भिटेको रोटी।
ए हजुर हजुर। दाजु तपाईँले यहाँ भनिदिनुहोस् न, तपाईँले बिहा बटुलोतिर पनि तपाईँले बनाउनुहुन्छ है, र तपाईँको अलिकति विवरण दिनुहोस् त फेरि एकताल।
हजुर, म अब हुन त त्यस्तो हुने खाने त होइन हो, अब उहिले आमाले सिकाउनु भयो, यो मेरो गुरुजी आमा हुन्छ।
आमाले सिकाउनु भएको।
तर 10 रुपियाँ भाइ, खालि 10 रुपियाँ।
10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ सेलरोटी खान आउनुहोस् दाजुको हातको।
आमाले सिकाइहाल्नुभयो, दुःख थियो, पढ्नु पाइएन त्यति। अहिले आमाको ज्ञान मलाई साह्रै राम्रो लाग्छ हो। यसो सबैलाई तातो खुवाउन पाएँ भने एकदम मलाई खुसी लाग्छ।
उमेश शर्मा दाजु हुनुहुन्छ, उहाँ सेलरोटी बनाउनुहुन्छ। तपाईँहरू जो जो पनि छेउछाउबाट हेरिरहनु भएको छ भने उहाँलाई बिहा बटुलोतिर बोलाउनुहोस्, उहाँले एकदमै दामी सेलरोटी बनाउनु हुँदो रहेछ।
म अर्डरमा कसैलाई बिहा बटुलोमा पनि दिन्छु। अहिले चाहिँ अब यसो
हामीहरूलाई अहिले उहाँले यी खानुहोस् भनेर पस्किदिनु भएको छ। हुनु त अब यो तेलको चिजले अलिकति ठिक गर्दैन, तरै भए पनि उहाँको इच्छा हो, उहाँको माया हो र हामी यो दुईवटा खान्छौँ, तर पैसा तिरेरै जान्छौँ।
आलुदमसँग 50। आउनुहोस् आउनुहोस् आउनुहोस्, 50। के गर्ने, मेला हो अब खाने। यो त सस्तो एकदम, मैले त रिजनेबल दिएको छ है, सबलाई रिजनेबल तातो रोटी।
यो भाइ पनि खाइरहेछ।
आउनुहोस् आउनुहोस्।
है।